दर्शक तथा श्रोता महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कमल साउद। यतिखेर हामी यो कैलाली जिल्ला प्रशासन कार्यालय अगाडि छौँ। यतिखेर अपराह्न 3:45 भएको छ। हामी धनगढी उपमहानगरपालिकाले धनगढी बजार क्षेत्रमा मोटरसाइकल पार्किङ एरिया छुट्याएपछि र धनगढी उपमहानगरपालिका क्षेत्र यो धनगढी बजार क्षेत्रमा चाहिँ पार्किङ एरियामा मोटरसाइकल पार्किङ हुन्छन् या हुँदैनन् या त अन्य क्षेत्रमा हुन्छन् भनेर हामी तपाईँलाई देखाउन गएका छौँ, तपाईँलाई सुनाउन गएका छौँ। हामी यतिखेर चाहिँ जिल्ला प्रशासन कार्यालय अगाडि छौँ। यहाँ चाहिँ कुनै पनि मोटरसाइकल पार्किङ छैन। जिल्ला प्रशासन कार्यालयपछि हामी यो सेती अस्पताल अगाडि आइपुगेका छौँ। यो साबिकको अञ्चल अस्पताल पनि हो। यसको इमर्जेन्सी ढोका चाहिँ खुल्ला छ, तल्लो गेट चाहिँ यो बन्द गरिएको छ, तर यो गेटको अगाडि चाहिँ सवारी पार्किङ यहाँ गरिएको छ। अस्पताल भनेको एकदम इमर्जेन्सी ठाउँ पनि हो। अस्पताल आउँदाखेरि जाँदाखेरि बाटो खाली हुनुपर्ने हो, तर यो गेटमा नै सवारी पार्किङ, मोटरसाइकल पार्किङ गरिएको छ। यहाँ पार्किङ जो उपमहानगरपालिकाले यहाँ पार्किङ गर्नुहोस् भनेर सडकमै भए पनि क्षेत्र अधिकार दिएको छ, क्षेत्र दिएको छ, तर त्यो क्षेत्रको सदुपयोग भएको देखिएको छैन।
हाम्रो इन्चार्ज साहब छन्
इन्चार्ज त हुनुहुन्छ होइन, जिल्लाको ट्राफिक प्रमुख पनि होला हामी गर्न त होइन, त्यसो भएर कि यहाँको मामिला के हुन्छ भन्छ कि तपाईँ ड्युटीमा भयो हुनाले?
इन्चार्ज यताको मामला चाहिँ हामीले हटाइरहेको छौँ। यताको पार्किङ चाहिँ हामी तिनजना स्टाफ छौँ, हटाइरहेको छौँ। यहाँदेखि अब तल हाम्रो यो रतन के अरे यो पार्क मोडसम्म हो हाम्रो एरिया, यहाँदेखि माथिसम्म हो। अब यो हामीले हटाइरहेको छौँ। अब कहाँनिर व्यवहारिकता पनि हेर्नुपर्ने आउँछ होइन।
अब त अब उपमहानगरपालिकाले यो बोर्ड बनाएर ढाकिदियो होइन, तपाईँहरूले कारवाही गर्नुपर्ने हो जहाँसम्म लाग्छ होइन।
कारवाही हामीले गरिरहेको छौँ, अब कारवाही गर्नेले गरिरहेको छौँ। अब कहाँनिर इमर्जेन्सी आउँछन्, कहाँनिर राख्छन्, त्यसको पनि व्यवहारिकता हेरेका छौँ, नहेर्ने होइन। हामीले उतापट्टि चाहिँ तपाईँको चाहिँ पार्किङ लाइन उतातिर दिएका छौँ।
जनस्वास्थ्य अगाडि पार्किङ छ होइन, यो अस्पताल लाइनको विषयमा अघि त किन टाढा हो त, अनि सबै लाइनहरू यतातिर छ, गाडीहरू होइन, साँघुरो बाटो छ।
साँघुरो बाटो छ। हामीले पार्किङको लागि अब उता पारिपट्टि चाहिँ मिलाएको छौँ, नमिलाएको चाहिँ होइन।
केही दिन पहिला म त्यो हेलमेटहरू उठाएको देख्थेँ कि त्यो के हो?
ए त्यो हामीले सिटी पुग्थ्यौँ अनि बोलाउँथ्यौँ, मान्छे कोही नै भने हेलमेट उठाएर यसो राख्ने, आयो भने कागज देखाउने, देखाएपछि हामीले आफ्नो आफ्नो अनि बाइकहरूलाई अब ल है तपाईँ हेलमेट यहाँ छ, खोज्न आउँथ्यो नि त, खोज्न आयो भने ल यता नराख्नुहोस्, पारि राख्नुहोस् भनेर आउँथ्यो।
हामी धनगढी बजारमा ट्राफिक व्यवस्थापनको लागि उपमहानगरपालिकाले केही क्षेत्र यहाँ चाहिँ मोटरसाइकल पार्किङ गर्नुहोस् निःशुल्क भनेर क्षेत्र दिइएको छ। त्यो क्षेत्रमा ट्राफिक व्यवस्थापन भएको छ कि छैन, त्यहाँ सवारी पार्किङ हुन्छ कि हुँदैनन् भनेर हामी स्थगत रिपोर्टिङमा छौँ। यतिखेर चाहिँ हामी जिल्ला जनस्वास्थ्य कार्यालय अगाडि, यो अहिलेको स्वास्थ्य कार्यालय अगाडि छौँ। स्वास्थ्य कार्यालय अगाडि पनि उपमहानगरपालिकाले निःशुल्क मोटरसाइकल पार्किङ भन्ने बोर्ड राखेको छ, तर यसमा चाहिँ एउटा पनि मोटरसाइकल छैन। हुन त आज शनिबार हो, तर केही सवारी कम हुनसक्छ, तर जहाँ नो पार्किङ लेखिया हो, जहाँ पार्किङ निषेध लेखिया छ, त्यहाँ चाहिँ सवारी पार्किङ छ। यो पार्किङ एरिया भनेर जहाँ पार्किङ एरिया छुट्याएको छ त्यहाँ चाहिँ सवारी पार्किङ गरिएको छैन। यहाँमा ट्राफिक व्यवस्थापन पनि त्यति खासै उहाँहरूले चासो देखाएको हामीले पाएनौँ। महानगरपालिकामा पार्किङ व्यवस्थापन कसरी हुँदैछ भन्ने हामी स्थगत रिपोर्टिङमा छौँ। यतिखेर चाहिँ हामी जिल्ला पशु तालिम केन्द्र, जिल्ला पशु सेवा तालिम केन्द्रमा आइपुगेका छौँ। यहाँ पनि पार्किङ निःशुल्क पार्किङ भनेर उपमहानगरपालिकाले छुट्याएको छ। यो पशु तालिम केन्द्रको अगाडिको क्षेत्र हो र हामी केही मात्रामा चाहिँ यहाँ मोटरसाइकलहरू राखिएको देख्न सक्छौँ, तर अपोजिट साइड जो नो पार्किङ, पार्किङ निषेध भनिएको छ त्यो क्षेत्रमा पनि मोटरसाइकलहरू र अन्य सवारीका साधनहरू पार्किङ गरेको यहाँ पनि हामीले देखेका छौँ। धनगढी बजार क्षेत्रमा ट्राफिक व्यवस्थापन किन हुन सकेन? धनगढी उपमहानगरपालिकाले ट्राफिकको व्यवस्थापनका लागि मोटरसाइकलको निःशुल्क पार्किङ एरिया छुट्याउँदा पनि धनगढी क्षेत्रमा पार्किङ अस्तव्यस्त किन भइरहेको छ, लामो समय हुँदा पनि ट्राफिक व्यवस्थापन किन हुन सकेन भन्ने प्रश्न ल्याएर हामी जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीमा आइपुगेका छौँ र यहाँ चाहिँ हामी अनिल उप्रेती सरलाई भेट्न खोजिरहेका छौँ, तर उहाँ चाहिँ अहिले यो कार्यालय बाहिर हुनुहुन्छ र त्यस भएर हामीले उहाँलाई भेट्न पाएनौँ। हाम्रो धनगढी बजार क्षेत्रमा चाहिँ ट्राफिक व्यवस्थापन किन हुन सकेन यसको हामीले उत्तर उहाँसँग फोन मार्फत पनि खोज्ने प्रयास गर्नेछौँ, तर उहाँसँग कन्ट्याक्ट हुन सकेन, उहाँसँग सम्पर्क हुन सकेन भनेर चाहिँ हामी आजलाई यो स्थगत रिपोर्टिङबाट बिदा चाहन्छौँ। नमस्ते।